दुई शब्द जाओस् नि।
यो मान्छे।
अब हामी जाँदैछौँ, अरू बाँकी देखाउँदै जाँदैछौँ।
हेर्दै गर्नु होला हाम्रो भिडियो। अहिले बाटोमा छौँ, सत्र पुगिसक्यौँ। बाटोमा चाहिँ एकदमै धेरै गाडीहरूको चाप छ। साकेला मनाउनु चाहिँ कहाँ कहाँदेखि आउँदै हुनुहुन्छ। गाडीभन्दा पनि धेरै चाहिँ सफारी र टेम्पूको भिड छ यहाँनिर। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला हाम्रो भिडियो। पछाडि ब्याकग्राउन्डमा चाहिँ शिरीषको फुल पनि फुलिरहेछ, एकदमै रातो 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 धरान रातो गरी हामी चाहिँ जाँदैछौँ साकेला सप्तरङ्गीतिर। हेर्दै गर्नुहोला हाम्रो भिडियो चाहिँ।
टेम्पोहरू चाहिँ बेसी छ हौ।
Gotta find my way to you, even though you're next to me. No matter what I do, your heart is drifting out of reach. Head underwater, I'm swimming harder, trying to keep this alive.
बाटोमै जाँदैछौँ। बाटोमा चाहिँ यति धेरै जाम रहेको छ, मान्छेहरूको उस्तै जाम, त्यसमाथि गाडीहरू।
अझै 2 किलोमिटर छ।
2 किलोमिटर अरे
पर।
त्यति धेरै जाम रहेको छ। बोल्नै अल्छी लागिसक्यो, घाम लाग्यो। बाटोको अवस्था चाहिँ यस्तो छ। धरान 17को सप्तरङ्गी जाने बाटो। अब वर्षमा एकचोटि के पो साकेला मनाइन्छ, तर पनि यो बाटोको चाहिँ सुविधा अलि ध्यान पुगोस् सम्बन्धित निकायको।
यहाँको छ त अनि सत्रको
र छेउछेउमा चाहिँ ठेलाहरू रहेछन्, खाजा नास्ताको व्यवस्था छ होला यहाँ सायदै। हामी चाहिँ अब पुगिसक्यौँ, गेटनिर पुग्न आँटिसकेका छौँ। यहाँ चाहिँ के पो ज्याकारान्डा मतलब के पो शिरीषको फुल
फुलिराखेको छ। यो जेठ वैशाख जेठ महिनामा चाहिँ फुल्ने फुल हो। एकदमै धेरै। साकेला सांस्कृतिक पार्क पुगिसक्यौँ। यस्तो छ भिडभाड चाहिँ। यहाँनिर छिर्ने बाटोमा हराइयो भने चाहिँ हराएको हराइ भइन्छ, घरमा गएर मात्रै भेट्छ।
र हाम्रो हाट वैशाखी सांस्कृतिक टोलीलाई म हार्दिक आग्रह गर्न चाहन्छु, हाम्रो अगाडि रहेको आगे नम्बरको प्रतिमालाई परिक्रमा गरी तपाईँहरू हाम्रो कार्यक्रमको स्टेजतर्फ आइपुग्नको लागि म
भित्र
सबै राजा भएर राज्य सञ्चालन
मलाई त सुतिपऱ्यो टिपेर लगिदियो भने के गर्छ?
किराँत राज्यमा सय किराँतले पनि शासन गरेको तपाईँ हामीले पाइन्छ।
आनन्दले जान्छ।
यीबाट पनि हामी बुझ्न सक्छौँ कि किराँत भनेको सभ्यता हो।
एकदमै अत्याधिक गर्मी भएर मेला घुमिसकेर पनि अब निस्कँदैछौँ। एकदमै धेरै यहाँ भिडभाड भएको कारणले
अल्छी लागेछ आज किन?
बुढेसकाल लाग्यो।
साथीहरू आएन, कोही पनि सोचेको जस्तो।
फेरि पनि हामी चाहिँ फर्केर फेरि पनि आउँदैछौँ। अघिको भन्दा अहिले दोपर तेपर चौखौ 4 गुणा 5 गुणा नै मान्छे बढिरहेछ यहाँनिर। एकदमै धेरै गर्मी पनि छ। चाहिँ भएर पनि फर्किँदैछौँ। अत्याधिक गर्मी भएर हामी यहाँभित्र बसिरहेको अवस्था वातावरण छैन, मान्छेहरूको भिडभाड भएर। के अरे
नाम भएको हुनाले यो हामी स्वीकार गर्दैनौँ र हामीले भनेका छौँ कि यो देशको जनताको इच्छा आकाङ्क्षा भावना अनुसार तपाईँले काम गर्नु भएन कि लोकतन्त्रको धज्जी उडाएर, संविधानको धज्जी उडाएर तपाईँहरूले जुन हिसाबले प्रक्रिया।
पनि आउने मान्छेहरूको भिडभाड चाहिँ एकदमै धेरै देखिरहेछौँ यहाँनिर। एकदमै धेरै भनेपछि कति धेरै राईहरूलाई आफ्नो संस्कृतिको एकदमै धेरै मोह रहेछ भन्ने बुझिन्छ होइन।
के साह्रो रहेछ है।
हिँड्दै फर्किन पनि यहाँनिर चाहिँ गाह्रो छ।
मान्छे तातो बेसी छ।